हेलो साथीहरू, आज चाहिँ म जाँदैछु कपाल काट्नलाई मन्थली। अनि यो मोबाइललाई चाहिँ अब हेलमेटमा हालेर त्यही भिडियो गर्ने हो। बाटोमा कस्तो देखिन्छ अब बाटोमा देखाउने नै छु। मेरो काम त तपाईँहरूलाई देखाउने नै हो खासमा होइन। अब बाटो कस्तो छ के छ यताउता त्यही बारेमा गर्ने हो। यो हेलमेटमा ट्याक्क हालेर अब म घरबाट, यही घरबाट निस्किसकेँ। यो मेरो घर हो, घरबाट म निस्किसकेँ अब मन्थलीको लागि। सो फाइनली मेरो यो हो स्कुटर। अब यही स्कुटरमा म जानेछु मन्थली। अनि कस्तो छ त्यहाँको भ्यू यताउता अब कपाल काटेर अब म फर्किने छु घर। मेरो खासै केही काम त छैन, त्यही कपाल काट्नै जाने हो। बाटोमा कतिको धुलो यताउता छ, तर पानी पर्न लागिरहेको छ अहिले। मौसम चाहिँ अलि अब पानी पर्न लागिरहेको जस्तो भइरह। अनि सालु बजार पनि अब झर्नु पऱ्यो। सालु बजार एकैछिनमा झरिहालिन्छ, घरबाट खासै टाढा छैन, नजिकै नै छ। अनि सालु बजार झरिसकेपछि मन्थलीको लागि पनि अब निस्किहाल्नु पऱ्यो। अनि अब मोबाइल अब स्ट्यान्डमा मोबाइल सोबाइल राखेर यताउता गरेर अब काका भतिज हामी निस्किहाल्यौँ। सानो भतिज हो यो चाहिँ मेरो, पछाडि बस्ने ट्याक्क। अनि ऊ र म चाहिँ अब मेरो लागि पनि साथी, अब उसलाई पनि घुमाएर ल्याइदिने अनि यताउता, त्यही भएर मैले उसलाई लिएर हिँडेको। यो चाहिँ मेरो सानो भतिज, अस्ति मलाई काठमाडौँबाट लिएर आउने केशव पाण्डेको भाइ हो, उसको चाहिँ आफ्नै भाइ हो। अनि मेरो चाहिँ भतिजो पर्ने हो यो। अब यी सालुको पुलिस चौकी नै हामी कटिसक्यौँ होइन। अब वडा कार्यालय उतापट्टि देखिरहेछ। अनि हामी चाहिँ अब सुई सुई लाग्नु पऱ्यो, अब एकदम ढिला नगरिकन अब कपाल काट्न लाग्नु पऱ्यो। अब मेरो पनि कपाल नकाटेको लगभग एक महिना जस्तै नै भइसकेको थियो। अब अहिले कपाल पनि जग्रङ्ग भइसकेको छ, त्यसले काट्नु पऱ्यो कपाल। अनि कपाल सपाल काटेको कस्तो देखिन्छ यताउता। अब म मन्थली पनि अब जानु पऱ्यो अब ट्याक्क होइन। तेल पनि सिद्धिरहेको छ स्कुटरमा, अनि तेल सेल पनि हाल्नु पऱ्यो भनेर अनि म लागिसकेँ मन्थलीतर्फ। हाम्रो चाहिँ अब सालुको स्कुल डाँडा भन्ने ठाउँमा स्कुलमा, सालुको स्कुलमा हामी आइसक्यौँ। अब एकदम छिटै नै हामी मन्थलीको लागि अब पुग्ने नै छौँ छिटै मन्थली। अब त्यही नै हो यताउता। अब यो पानी पर्न लागेको हुनाले, अलि मौसम नखुलेको हुनाले चाहिँ धुलो चाहिँ खासै उडेको छैन, नभए त धुलो त बाफ्रे बाफ भइहाल्थ्यो यो कच्चीमा त। अब पिचदेखिबाट चाहिँ राम्रै मजा हुन्छ भनेर हाम्रो अब काका भतिजको सल्लाह पनि हुँदै थियो। अब भिडियो पनि अब कच्चीमा भन्दाखेरि यताउता हल्लिने, हेलमेटमा हालेको मोबाइल हो होइन, यता र उता हल्लिन्छ मोबाइल। नभए त भिडियो अब अलि एकै ठाउँमा अलि फोकस गरेर लिन पाइँदैन। अलि पिचतिर भएदेखि चाहिँ अलि चलाउन पनि मजा र भिडियो गर्न पनि मजा, हेर्ने मान्छेलाई पनि मजा, सबै एकदम स्मुथली हुन्थ्यो पिचमा चाहिँ। अब यता पनि बाइकको लागि त पिचभन्दा कम छैन, तर स्कुटरको लागि चाहिँ अब खासै ठिक छ, यतिको बाटो नराम्रो पनि होइन, तर अलि भिडियो सिडियो गर्न चाहिँ यताउता हल्लेर चाहिँ काम नदिने भयो भन्ने कुरा हो। अब छिटै नै ग्राभेल हुन्छ होला यहाँ भित्तातिर, गिटी सिटी यताउता धेरै थुपारेको छ होइन। अब के हुन्छ, अब पहिले त धेरै अगाडिदेखिबाट परिरहेको हो यहाँ पनि अब होइन। के हुन्छ अब सालुसम्म चाहिँ हुनुपर्ने हो पिच पनि। अब म चाहिँ अब च्याम्फाल्टीको बजारतिरै आइपुग्न लागिसकेँ। अनि त्यसपछि त अब काहीँ नरोकिकन जानु पऱ्यो एकदम मन्थली। अब त्यही नै हो, च्याम्फाल्टी पनि अब कटिसक्यो। अब यो हेलमेट हल्लिएर चाहिँ खासै अब फोकस गरिराख्न पाएको थिइनँ मैले। अलिअलि हातै अब मिलाएर ट्याक्क खिचेर अनि अब एक दुईवटा यो भिडियोको लागि त सुट गर्नु पऱ्यो। अब पिच आएपछि त राम्रो हुन्छ भनेर अब ट्याक्कै पिच पनि आइसक्यो। अब त्यो धुलो र अब पिचमा भए यति मजाले स्मुथली खिच्न पाइन्छ, मोबाइल पनि हल्लिँदैन। अनि हामी आइसक्यौँ भदौरे डाँडा होइन। त्यही नै हो, अब कतिमा भन्दा चाहिँ पिचमा अलिक सजिलो जस्तो हुन्छ फिल अलिकति, त्यस्तै हो होइन। अनि भदौरे डाँडा ट्याक्क आइसकेपछि अनि हामी हिँड्दैछौँ अब मन्थलीको लागि। अब कपाल काट्न सालुमा खासै केही हजम सजम पनि छैन, यताउता केही छैन। अब म सधैँभरि मन्थलीमै काट्थेँ यसो चिनजानीमा, अनि त्यसपछि त्यही भएर त्यहीँ मन्थली हिँडेको कपाल सपाल अब अलिअलि दारी पनि मिलाउनु पऱ्यो भनेर अब सुन्दरपानीको स्कुल पनि हामी आइसक्यौँ होइन। कुरा गर्दा गर्दै अब टाइम बितेको त थाहा पनि हुँदो रहेनछ। अनि ठ्याक्कै यो भैरवी मावि आइसकेपछि हामी फेरि लागिसक्यौँ आफ्नो गन्तव्यतर्फ। अब सबै फुल भिडियो नै हाल्नु पऱ्यो अलिअलि, बरु यसलाई फास्ट गरेर हुन्छ भने भनेर मैले चाहिँ खिचेको जति फुलै भिडियो हाल्न खोजिरहेको छु अब यो होइन। अब हेर्ने मान्छेलाई नै अलिकति राम्रो होस् भनेर। अनि मोबाइल अलि हल्लिने हो कि भनेर, झर्छ कि भनेर म कसिरहेको थिएँ त्यो स्ट्यान्डमा राखेको मोबाइल चाहिँ होइन। अब पहिलाको पुरानो एउटा मोबाइल छ, अनि यो चाहिँ भिडियो खिचेको चाहिँ अर्को यो मैले अहिले किनेको मोबाइल भइहाल्यो, त्यही नै हो। अब सुनपानी पनि आइसक्यौँ हामी। अब तल्लो सुनपानी ट्याक्क होइन, अब पिचमा चाहिँ जे भए पनि ठिकै छ बाटो होइन। सालु पनि मन्थलीबाट 13 किलोमिटर छ। हाम्रो मन्थली 4 सालु हो घर चाहिँ खासमा। अब घरमा पनि के बसिरहने, यसो कपाल जङ्रङ्ग भयो भनेर काटिदिउँ न त भनेर आइदिएको। अब पेट्रोल सेट्रोल नि सिद्धिएको थियो, त्यही भएर आइदिएको। अब घरमा कति बसिरहने यताउता, अब एउटा भिडियो पनि हुन्छ भ्लगिङ, अनि अब त्यही नै हो यताउता होइन। अब हिँड्नुपर्छ, म चाहिँ हिँडिरहेको छु खासमा चाहिँ। अनि त्यसपछि चाहिँ अब बाटो पनि ठिकै थियो। अब बिहान बेलुका हुँदा चाहिँ कुकुरले अलि ल्याङ गर्ने, बिहान चाहिँ 5-6 बजीतिर चाहिँ, अरू बेला त ठिकै हो। अब यता पनि कुनै बेला त कुकुरले लडाइदिनै खोज्छ त, अनि के गर्ने, बर्बाद हुन्छ कहिलेकाहीँ त। अब म त्यही भएर अलि ठिकै, अब स्पिड नै पनि होइन, अब ठिकै, अब आफ्नो पारामा काका भतिजा हामी लागिरहेको थियौँ मन्थलीको लागि। अब मन्थली पनि पुग्न लागिसकेका थियौँ, एकैछिनमा पुगी पनि हाल्छौँ होइन। अनि यताउता अगाडि अब ट्र्याक्टरहरू यताउता भेटिँदाखेरि गान्जाङ गुन्जुङ आवाज आउने। अब यो ट्र्याक्टरभन्दा त अलि अगाडि जानुपर्छ हामी। अब यो आवाज सावाज नसुन्ने, एकदम हामी फ्रिडममा आफ्नो पारामा अब फ्रेसमा जाने हो मन्थली चाहिँ ट्याक्क। अनि कपाल सपाल काट्नुपर्छ भनेर एकदम तीव्र गतिमा म चाहिँ लागिरहेको छु मन्थलीको लागि होइन। त्यही नै हो, हामी दुईजना काका भतिज अब घुम्न कपाल काट्न दुइटै एउटै काम हो। अब रामेछाप जाने उता भइहाल्यो, यतापट्टि हामी मन्थली, यो हामी सालुबाट झरेको बाटो भइहाल्यो। यहाँबाट ट्याक्कै अब मन्थलीतर्फ लागिहाल्ने हो होइन। त्यही नै हो। अब बाख्रा बस्तु नै चराउने बेला भइसकेको रहेछ, 12-1 बजिसकेको थियो हामी झर्दाखेरि चाहिँ। खानासाना खाएर ट्याक्क कपाल काट्न चाहिँ जाउँ भनेर हामी अनि मन्थली आएको। अब मन्थलीको बजारमा कतिको भिड छ के छ होइन, कस्तो छ अब माहौल बुझौँ न। अब चुनावी माहौल त अब सिद्धि नै सक्यो, अब चुनाव त अब सिद्धि नै सक्यो, त्यही नै हो। अब महेश्वर चोकबाट पनि उता जानु पर्यो, हामी चाहिँ बस पार्क जाने हो कपाल काट्नलाई ट्याक्क। यही नै हो। यताउता अब रनजोरको पुल ठ्याक्क तरिन्छ, अनि तरिसकेपछि ट्याक्क मन्थली बजारै टेकियो। अब मन्थली बजारको कस्तो आउँछ के आउँछ भ्यू होइन, अब हेर्दाखेरि यताउता त अब स्कुटरमा हिँड्दा नि मजै आइरह होइन, ट्याक्क चलाएर हिँड्दाखेरि त मजा त भइहाल्छ नि। त्यही पनि अब मलाई चाहिँ अलि कम्फर्टेबल लाग्छ यो स्कुटर पनि मलाई चलाउनलाई। अनि त्यही भएर चाहिँ म सधैँभरि अब एक वर्ष जति भइसक्यो मैले लिएको पनि, त्यही भएर ठ्याक्क हामी चाहिँ अब बस पार्कतिर जानु पर्यो कपाल काट्नलाई। गाडीहरू बोलेरो गाडीहरू चाहिँ यसो अलिअलि प्याकै छ बजारतिर। अब मन्थली अब रामेछाप जिल्लाको सदरमुकाम हो, त्यही भएर हल्का अब गाडीहरू त अलिअलि प्याकै भइहाल्छ नि, लाइनै छ गाडीको चाहिँ यताउता। अब त्यही नै हो। अब हामी देवकोटा चोक आइपुग्न लागिसक्यौँ। अब देवकोटा चोक आइसकेपछि चाहिँ अब हामी त अझै उता जानु छ बस पार्क। बस पार्कमा हामी गएर ट्याक्क कपाल काट्ने ठाउँमा जानु पर्यो। त्यहाँ अब सधैँभरि काटिराखेको ठाउँमा अब काट्दाखेरि अलि राम्रो, अब आफूले भने जस्तो ट्याक्क काटिदिने, यसो टाउको अलिअलि मालिस सालिस यताउता गरिदिने भएकाले चाहिँ अब म उहाँ हिँडेको, नभए त हजम त मन्थलीमा त 20-30 वटै छँदैछन्। अब आफूले ट्याक्क अब सधैँभरि गइराखेको ठाउँमा चाहिँ राम्रो हुन्छ भनेर अनि हामी चाहिँ लागिसक्यौँ बस पार्कतर्फ। सधैँभरि म त्यतै काट्छु कपाल चाहिँ। मौसम चाहिँ नखुलेर खासै राम्रो चाहिँ देखिरहेको थिएन। अलि मौसम नखुलेर यतातिरको भ्यू पनि राम्रो देखिएको थिएन कि, नभए अलि खोल्दाखेरि त अलि राम्रो अलि मजा लाग्दो देखिन्थ्यो नि, यताउता वारिपारि सबैतिर छर्लङ्ग देखिन्थ्यो। तर होसो लागेर कस्तो कस्तो क्या पानी पर्ला जस्तो, बिहानदेखिबाट पानी पर्ला जस्तो भइरहेको थियो। त्यही नै हो, अब खासै राम्रो देखिएको थिएन अनि भ्यू पनि राम्रोसँग देखिएको थिएन। अलि राम्रो हुन्थ्यो नि त, अलि छर्लङ्ग भएको भए चाहिँ। दिन अलि खुलेको थिएन, कस्तो बैराग लाग्दो दिन थियो क्या, त्यही भएर। अब फाइनली हामी बस पार्क पनि आइसक्यौँ होइन। अब बस पार्कमा पनि खासै भिड त छैन। अब स्कुटरलाई ट्याक्क साइड लगाइदिएर बसिहाल्छौँ हामी कपाल काट्नलाई।
अनि त्यही लाइनमा थियो। अब एकजना दाइको सकिसकेपछि अब पार्टनरले कपाल काटिदिई पनि हाल्छन् ट्याक्कसँगले मजाले। अब मेरो कपाल काट्न लागिसकेँ मैले चाहिँ। अब एकदम दामी काट्दै है त, चिटिक्क परेको भनेको हो
भनेर दाजुले नि एकदम गुड कपाल काटिदिन लागिसके। ल, हामी एकछिनमा कपाल काटिसकेपछि हामी फेरि घरै फर्किने हो, त्यही नै हो।
Wow.
त्यस्तै नै हो। अब तेलसेल पनि हाल्नु पर्यो माथि आएर। अनि अब हामी बस पार्कबाट फर्किसक्यौँ, हामी लागिसक्यौँ माथितर्फ। अब तल गएर तेलसेल डालेर अनि हामी चाहिँ गइहाल्ने। अब आइसक्यो फेरि फर्केर हामी भन्ज्याङ देवकोटा चोक, त्यही नै हो यताउता होइन। अब खाना खाएर झरेको, केही भोक पनि लागेको थिएन। अब खाजा खाउन भनेको होइन, नखाने हो। अब भर्खर खाना खाएर आएको, के खाने अब आधी घन्टा पनि लाग्दैन मन्थली झर्नलाई। 20-25 मिनटमा आयौँ, 10-15 मिनट कपाल काट्नलाई, फेरि अब फर्किहाल्यौँ। हाम्रो खासै केही काम थिएन। अनि फेरि अब हामी त घरतिर लाग्नु पर्यो ट्याक्क होइन। त्यही नै हो अब कुराकानी। अब यताउता अब चिटिक्क पारेर कपाल सपाल काट्दै पार्टनरले। अब फेरि यहाँ चाहिँ गाडी नै जाम, अब छेउबाट हाल्नु पर्यो। अब अलि छेउबाटै छिर्छ कि छिर्दैन भनेर लप्पै छेउबाटै हालेर मैले चाहिँ मान्छे हिँड्नेबाटै कुदाइदिइरहेँ होइन। अनि त्यहीँबाट फुत्तै हालेर अनि निकालेर ट्याक्कै भएश्वरबाट अनि माथि गएर ट्याक्क अब पेट्रोल पम्पमा तेल सेल हालेर अब डालेर जानु पर्यो। अब घरतिर हामी लागिसक्यौँ होइन। अब काका भती ट्याक्क हामी घरतिर लागिसक्यौँ। अब एकछिनमा अब घर पनि पुगिहाल्ला। अब त्यही नै हो। अब बाटो पनि राम्रै छ हाम्रो घरतिर जाने चाहिँ। अब फुल पिच त भइसकेको छैन, अब कहिले हुन्छ त्यो ठेगान पनि छैन होइन। अब म यस्तै भिडियो बनाइ पनि राख्छु अब होइन, तपाईँहरूलाई यताउता हेर्नलाई। अब म सधैँभरि यतै बसिरहने मान्छे, म कता कहिले कता कहिले कता यसो घुमघाम अलि बढी नै गरिन्छ। त्यो कारणले चाहिँ केही छैन, अब इन्जोय मजा लिनुपर्छ होइन। त्यही नै हो अब कुराकानी। अब यताउता ल्याङठ्याङ लुङठुङ हुन्छ फेरि चलाउँदाखेरि होइन, रक हान्ने नि त फेरि रक ल्याङठ्याङ लुङठुङ पारामा। अनि एकदम अब पुरै फुल भिडियो हालिदिनु पऱ्यो भनेर मैले चाहिँ अलिकति फास्ट गरिदिएर यसलाई अनि फुल भिडियो नै हालिदिन खोजेको। अब कस्तो हुन्छ के छ भिडियो होइन, म त अब खासै भिडियो खासै बनाएको पनि होइन, दुई तिनवटा दुई चारवटा मात्रै हो भिडियो बनाएको। मैले भर्खर सिक्दैछु, अहिले म ट्रेनमै छु, अहिले म प्रो भइसकेको छैन। अब के हुन्छ अब गर्दै जाँदाखेरि सिकेला के होला नि भनेर लागि परेको छु। अब केही भयो भने ठिकै छ, अब एक्सपिरियन्स बटुलिन्छ, राम्रो हुन्छ, त्यही नै हो कुराकानी यताउता होइन। अब सचिवको उकालो पनि ट्याक्कै हामी आइसक्यौँ। अनि अब घरतिर हामी फेरि लागिसक्यौँ एकदम तीव्र गतिमा। अनि ठ्याक्कै कच्ची पनि आइसक्यो, कच्चीमा यताउता हल्लिँदै थियो ड्याङ डुङ ह्याङ मुङ होइन, त्यस्तै हो। अनि हामी लागिसक्यौँ घरतर्फै ट्याक्क। अघिको अब बाटो फर्किनु परिहाल्यो ठ्याक्कै। यहाँबाट यसो गाउँलाई चाहिँ अलिकति जुम गरेर हेरिदिउँ न कस्तो देखिन्छ हाम्रो गाउँ भनेर ट्याक्क हेरेको। खासै अब सुक्खा लागेको, अब असार साउन भदौको जस्तो त राम्रो त देखिँदो रहन्छ, हरियालीमा चाहिँ खत्रै देखिन्छ क्या गाउँ पनि फेरि होइन। अब ट्याक्क पुलिस चौकीतिर पनि आइसक्यौँ। अनि अब घर पुग्न पनि खासै टाइम हामीलाई लाग्दैन। हामी चाहिँ अब आइसक्यौँ सालु बजार। सालु बजार चाहिँ यही हो। अनि मन्दिरमा ट्याक्क आइसकेपछि अब उकालो लागिसकेपछि रन्का बुधे रन्का भनेर चाहिँ हामी लागिहाल्यौँ फेरि है। मजै छुट्टै क्या, पारै छुट्टै। ट्याक्क अब घर पनि हामी पुगिहाल्छौँ एकैछिनमा। अनि ट्याक्क लगेर बिसाइदिनु पर्यो अब। अनि ठ्याक्क अनि गाउँ पनि आइपुग्यो। यतापट्टि आएर गाउँको भिडियो यसो फोटो पनि गरिदिएँ। अनि त्यही नै हो। अब thank you for watching video. अब म यस्तै भिडियो हालिरहनेछु।